हेलो साथीहरू, नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा र म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू, आजको भिडियोमा म तपाईलाई पछिल्लो समय माल्टाले इम्प्लिमेन्ट गरेको एउटा नयाँ नियमको बारेमा जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु। यही अप्रिल 1, 2024 बाट माल्टाले चाहिँ एउटा नयाँ नियम ल्याएको छ। माल्टामा काम गर्न जान चाहने जोसुकैले पनि अब अनिवार्य रूपमा स्किल पास गर्नुपर्नेछ। र यो स्किल पास भनेको के हो, स्किल पासमा कस्ता कस्ता क्याटेगोरीहरूले स्किल पास गर्नुपर्ने हुन्छ, स्किल पासमा के के छ इन्टायर प्रोसेस, आजको भिडियोमा तपाईलाई विस्तृतमा बुझाउने प्रयास गर्नेछु। एकदमै सरल भाषामा बुझाउने प्रयास गर्नेछु। यदि तपाईहरू नेपालमा हुनुहुन्छ अथवा नेपालदेखि बाहिर युएईमा, साउदी, कतार, बाहरेन अन्य कुनै पनि देशमा हुनुहुन्छ र आगामी दिनमा तपाईँ काम गर्नको लागि माल्टा जाने सोचमा हुनुहुन्छ भने अब तपाईले यो भिडियो हेर्नै पर्ने हुन्छ, तपाईले बुझ्नै पर्ने हुन्छ। यदि तपाईँ हस्पिटालिटी र टुरिज्म सेक्टरमा काम गर्नको लागि अब तपाईँ माल्टा जान चाहनुहुन्छ भने तपाईले अनिवार्य रूपमा स्किल पास सर्टिफिकेट लिनुपर्ने हुन्छ। र स्किल पास गर्नको लागि चाहिँ फेज 1 र फेज 2 गरेर दुईवटा चरण छुट्याइएको छ, दुई चरणमा विभाजन गरिएको छ, फेज 1 र फेज 2 गरेर। र यो के हो त स्किल पास भनेको, किन माल्टाले यो स्किल पासको नयाँ नियम लिएर आयो? सरसर्ती हेर्दाखेरि माल्टा सरकारले ल्याएको यो नियमको मतलब हो अब माल्टामा काम गर्न जानको लागि न्यूनतम अङ्ग्रेजी भाषाको ज्ञान भएका, आफू कुन काममा जाँदैछु उक्त कामको अनुभव भएका र कस्टमर सर्भिस सम्बन्धी ज्ञान भएका, साथसाथै माल्टाको टुरिज्मको बारेमा, माल्टाको कल्चरको बारेमा थोरै भए पनि ज्ञान प्राप्त गरेका व्यक्तिहरू मात्रै माल्टामा लैजान चाहेको हो, अरू केही पनि होइन। यसभन्दा पहिले जस्ता व्यक्तिहरू पनि माल्टा गए, पढेका पनि गए, नपढेका पनि गए, हैन, अनेक प्रकारले माल्टा पुगेका छन्। तर अब भने माल्टाले अलिकति स्किल एजुकेटेड व्यक्तिहरू, कामदारहरू देशमा भित्र्याउँ भन्ने मनसायले यो नियम निकालेको हो। तपाईँले अब माल्टाको लागि प्रोसेस गर्नुभन्दा पहिले नै फेज 1 को पहिलो चरणको तपाईँले प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। र यो कुन कुन क्याटेगोरीमा छ भन्दाखेरि यदि तपाईँ फुड सर्भिस स्टाफ हुनुहुन्छ, बार सर्भिस स्टाफ हुनुहुन्छ, किचन स्टाफमा जाँदै हुनुहुन्छ, फ्रन्ट अफिस स्टाफमा जाँदै हुनुहुन्छ, हाउसकिपिङ स्टाफमा यदि तपाईँ जाँदै हुनुहुन्छ, खास गरी हस्पिटालिटी र टुरिज्म सेक्टरको लागि तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले फेज 1 को फर्स्ट पहिलो चरणमा एक्जाम पास गर्नुपर्ने हुन्छ। र यो एक्जाम पास गर्न पनि त्यति सजिलो छैन, तपाईँले सर अनलाइनमा गएर एक्जाम दिने होइन। यसको लागि तपाईँले स्किल पासको वेबसाइटमा गएर तपाईँ आफैले, कोही एजेन्टले गरिदिएर हुँदैन, दोस्रो व्यक्तिले गरेर हुँदैन, तपाईँकै इमेल आइडी, तपाईँकै पासपोर्ट नम्बरहरू, तपाईँकै डिटेल्सहरू भरेर रजिस्ट्रेसन गर्नुपर्छ। रजिस्ट्रेसन गरिसकेपछि तपाईँको लगइन आइडी क्रिएट हुन्छ, तपाईँको एउटा फेस देखिने, आँखा नाक मुख सबै देखिने एउटा फोटो, लाइभ फोटो चाहिन्छ र तपाईँ भेरिफाई भइसकेपछि तपाईँको आइडीबाट तपाईँ त्यो यस स्किल पासको वेबसाइटमा रजिस्ट्रेसन हुनु पर्यो र त्यसपछि तपाईँले एउटा पढ्नको लागि, एक्जाम दिनको लागि एउटा बन्डल किन्नुपर्ने हुन्छ, जसलाई युरो 475 पर्छ। झन्डै नेपाली 67 देखि 68 हजारको बिचमा एउटा तपाईँले पढ्नुपर्ने कोर्स किन्नुपर्ने हुन्छ। त्यो कोर्स किन्ने, कोर्स पढ्ने, पढिसकेर फेज 1 को तपाईँले परीक्षा, प्रमाणीकरण भन्छ जसलाई, प्रमाणीकरण, भेरिफिकेसन, प्रमाणीकरण, भेरिफिकेसनको लागि तपाईँले फेज 1 को एक्जाम दिनु पर्यो। र फेज 1 मा के के पर्छ भन्दाखेरि तपाईँको अनलाइन इङ्ग्लिस प्रोफिसियन्सी टेस्ट हुन्छ एक नम्बरमा। दुई नम्बरमा हुन्छ online basic customer care course and assessment. तपाईँको एकमा हुने पर्यो तपाईँको अङ्ग्रेजी लेभल कस्तो छ त्यो चेक हुन्छ। दुई नम्बरमा कस्टमर केयर कोर्सको एसेसमेन्ट लिन्छ, तपाईँको बेसिक कस्टमरलाई कस्तो खालको व्यवहार गर्ने त्यो सिक्नु पर्यो। तीन नम्बरमा basic Maltese tourism product course, जहाँ चाहिँ माल्टाको टुरिज्मको बारेमा तपाईँले अध्ययन गरेको हुनु पर्यो, त्यसको आधारमा एसेसमेन्ट हुन्छ।
र चौथो भनेको online skill assessment for following position भनेको छ। स्किल एसेसमेन्ट भनेको चाहिँ काम देखाउने, काम जुन तपाईँको चाहिँ फुड सर्भिस स्टाफमा जाँदै हुनुहुन्छ, बार सर्भिस स्टाफमा जाँदै हुनुहुन्छ, किचन स्टाफमा जाँदै हुनुहुन्छ, फ्रन्ट अफिस स्टाफमा जाँदै हुनुहुन्छ, हाउसकिपिङ स्टाफमा यदि तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले स्किल एसेसमेन्ट पनि देखाउनु पर्यो। अनि मात्रै तपाईँ फेज वानको लागि पहिलो फेज वान क्रस गर्न सक्नुहुन्छ, फेज वान पास हुनुहुन्छ। र फेज वान कम्प्लिट गरिसकेपछि तपाईँले फेज टूको लागि तपाईँ तयारी हुनु पर्यो। फेज टूमा चाहिँ तपाईँको अनलाइन स्किल भेरिफिकेसन इन्टरभ्यू हुन्छ र यो चाहिँ भिएफएस सेन्टरमा गएर तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ अनलाइनमा। फेज वानको कम्प्लिट गरिसकेपछि तपाईँलाई भिएफएस जानको लागि चाहिँ स्लट बुक गर्नुपर्ने हुन्छ र तपाईँले स्लट पाइसकेपछि कुन डेटमा तपाईँले स्लट पाउनुहुन्छ अनि भिएफएसमा गएर तपाईँले अनलाइनमा इन्टरभ्यू दिनुपर्ने हुन्छ। अनि मात्रै तपाईँको सर्टिफिकेट आउँछ, अनि मात्रै तपाईँ स्किल पासको सर्टिफिकेट प्राप्त गर्न सक्नुहुन्छ। उक्त सर्टिफिकेट तपाईँको चेकलिस्टमा पनि लेखेको छ। अहिले नयाँ चेकलिस्ट हेर्नु होला, माल्टाको चेकलिस्टमा पनि अनिवार्य गरिएको छ। तपाईँले प्राप्त गर्नुभएको स्किल पास सर्टिफिकेट निकालिसकेपछि अनि मात्रै तपाईँ चाहिँ पर्मानेन्ट पास पाउनुहुन्छ, एउटा पर्मानेन्ट पास भन्छ जसलाई स्किल पासको, अनि मात्रै तपाईँको प्रक्रिया सकियो यो इन्टायर प्रोसेस। अब यसको लागि यसका केही कुराहरू भन्छु। एक त तपाईँको पैसा पनि गयो, तपाईँलाई पैसा पनि चाहिन्छ यो कोर्स गर्नको लागि। पैसा कति चाहियो भन्दा 475 युरो चाहियो, जसको नेपाली भ्यालुएसन 77,000देखि 78,000को बिचमा लाग्छ। यति तपाईँको खर्च हुने भयो। यो एउटा एक्स्ट्रा नयाँ खर्च र यति पार गरिसकेपछि मात्रै तपाईँले माल्टाको प्रोसेस गर्न सक्नुहुन्छ। यो अहिलेको नयाँ नियम हो र यो बुझ्नुभयो होला, पक्कै पनि बुझ्नु भएन भने कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। युट्युबमा अन्य साथीहरूले बनाउनु भएको भिडियोहरू पनि छन्, गएर हेर्नुहोला। अझ बढी होइन मेरोभन्दा सजिलो तरिकाले कतिले बनाउनु भएको होला, हेर्नुहोला, बुझ्नुहोला र तपाईँ अनि मात्रै तयारी गर्नुहोला। यो अपडेट दिँदै आजको भिडियोबाट म तपाईँका साथी रमेश खड्का काँसी पनि बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day, bye bye. Jay Nepal.